तरलताको अभाव चरम, चालु पुँजी कर्जामा कडाइ गर्दै राष्ट्र बैंक। बजारमा तरलताको अभाव चरम हुन थालेपछि नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चालु पुँजी कर्जामा कडाइ गर्ने भएको छ। चालु पुँजी कर्जा धेरै गएर आयातमा वृद्धि भई शोधनान्तरमा दबाव परेपछि नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशन 2078 जारी गर्न लागेको छ। राष्ट्र बैंकले चालु पुँजी कर्जा व्यवस्थित गर्नका लागि मार्गदर्शनको मस्यौदा तयार गरी सरोकारवालाहरूसँग सुझाव माग गरेको छ। मार्गदर्शनमा चालु पुँजी कर्जाको सीमा निर्धारण तथा अनुगमन कार्यले बैंक तथा वित्तीय संस्थाहरूको चालु पुँजी कर्जामा एकरूपता कायम गर्ने, कर्जा स्वीकृति प्रक्रिया एवं कर्जाको उपयोगलाई पारदर्शी बनाउने र कर्जा सदुपयोग यकिन गर्न सकिने आधारभूत पद्धति विकास गर्न सहज हुने प्रावधान तोकिएको छ। दिपेन्द्र अग्रवाल भन्छन्, यो जुनीमा कसैले चाहँदैमा दिपेन्द्र अग्रवाल गरिब हुँदैन। सेयर बजारका ठूला लगानीकर्ता दिपेन्द्र अग्रवालले नेपालका नियामक निकायहरू कसरी वारेन बफेट जस्ता लगानीकर्ताहरू उत्पादन गर्ने भन्नेतिर नभई कसरी निर्मल प्रधान, अम्बिका प्रसाद पौडेल, दिपेन्द्र अग्रवाल जस्ता लगानीकर्ताहरूलाई गरिब बनाउने भनेर लागि परेको बताएका छन्। कसैले चाहँदैमा आफू यो जुनीमा गरिब नहुने भन्दै अग्रवालले त्यस्तो कुचेष्टा नराख्न नियामक निकायहरूलाई चुनौती दिएका छन्। बजारमा छरिएर रहेको सानो सानो पुँजीलाई सङ्कलन गरी त्यसलाई सेयर बजारमा लगानी गर्ने उद्देश्यले उनले आफ्नै नेतृत्वमा गोल्डम्यान इन्भेस्टमेन्ट नामको कम्पनी सञ्चालनमा ल्याएका छन्। यही शनिबार सेयर बजारका बादशाह भनेर चिनिने निर्मल प्रधान र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उक्त इन्भेस्टमेन्ट कम्पनीको संयुक्त रूपमा उद्घाटन गरेका थिए। सोही उद्घाटन कार्यक्रममा बोल्दै अग्रवालले कसैले चाहँदैमा आफू यो जुनीमा गरिब नहुने बताएका हुन्। लाभकर छली प्रकरण, बोटलर्स नेपाल विरुद्ध 2.5 अर्बको मुद्दा दायर गर्ने तयारी। बोटलर्स नेपाल लिमिटेडको सेयर स्वामित्व बिक्री गर्दा पुँजीगत लाभकर छली करिब 2.5 अर्ब रुपैयाँको बिगो दावी गर्दै मुद्दा दायर गर्ने तयारी गरेको छ। विभागले बोटलर्स नेपालका सेयर धनीहरूलाई एक साताभित्र विभागमा उपस्थित हुन सार्वजनिक सूचना मार्फत आह्वान गर्दा पनि सम्पर्कमा नआएपछि मुद्दा दायर गर्न लागेको हो। विभागले मुद्दा दर्ता गर्ने प्रक्रिया अनुसार थप परामर्शका लागि आइतबार सरकारी वकिलको कार्यालयलाई पत्राचार गरेको छ। बोटलर्स नेपालको स्वामित्व खरिद बिक्रीमा 25% पुँजीगत लाभकर छलिएको सूचनाका आधारमा विभागले 2077 साल मङ्सिरदेखि अनुसन्धान सुरु गरेको थियो। गत पुस 2 गते बोटलर्स नेपाल लिमिटेडका पूर्व अध्यक्ष शुक्ला सहित 15 जनालाई एक साताभित्र विभागमा उपस्थित हुन सार्वजनिक सूचना प्रकाशन गरिएको थियो। बोटलर्सका सेयरधनी सम्पर्कमा नआएपछि विभाग मुद्दा दायरको अन्तिम तयारीमा रहेको छ। 233 अङ्कको वृद्धिपछि सेयर बजारमा गिरावट, नाफा बुक गर्दा आएको करेक्सन मात्र हो। साताको दोस्रो कारोबार दिन आज सोमबार सेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। गत मङ्गलबारदेखि सेयर बजार लगातार बढिरहेको थियो। यस अवधिमा नेप्से परिसूचक 232.62 अङ्कले बढेको थियो। आज फेरि बजारले ओह्रालो यात्रा तय गरेको हो। नाफा बुक गर्दा करेक्सन आएको लगानीकर्ता रमेश नेउपानेले बताएका छन्। उनी भन्छन्, मङ्गलबारदेखि सेयर बजार बढिरहेको थियो। यसअघि तल्लो बिन्दुमा सेयर किनेका लगानीकर्ताहरूले अहिले सेयर बेचेर नाफा बुक गर्दा आज बजारमा करेक्सन देखिएको हो। राष्ट्र बैंकले तरलता अभावको समस्या न्यूनीकरण गर्न कदम चालेको छ। बीमा कम्पनीहरूको पुँजी वृद्धिको कुरा पनि आइरहेको छ। सबै कुराहरू हेर्दा अन्तत बजार माथि नै जाने म देख्दछु। नेपाल स्टक एक्सचेन्जका अनुसार आज सोमबार सेयर कारोबार मापक नेप्से परिसूचक 69.77 अङ्कले घटेर 2521.65 बिन्दुमा झरेको छ। नेप्से 2.69 प्रतिशतले घटेको हो। यता सेन्सेटिभ परिसूचक पनि 10.85 अङ्कले घटेर 471.89 बिन्दुमा झरेको छ। कुल 238वटा कम्पनीको 1,02,92,226 किता सेयर खरिद बिक्री हुँदा 5,60,74,39,671 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज सबै उपसमूहको सेयर ओह्रालो लागेका छन्। सबैभन्दा धेरै नन लाइफ इन्सुरेन्स समूह घटेको छ। सोमबार पनि नोबेल बैंक लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। बैंकको 30,60,79,000 रुपैयाँ बराबरको कारोबार भएको हो। सोमबार गोर्खाज फाइनेन्स कम्पनी लिमिटेड र मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। गोर्खाज फाइनेन्सको सेयर मूल्य 10 प्रतिशतले बढेर प्रति किता 876 रुपैयाँ 70 पैसा पुगेको।
छ। यस्तै मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य पनि 10%ले नै बढेर प्रति किता 121 रुपैयाँमा पुगेको छ। आज जोशी हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 8.54%ले घटेर प्रति किता 300 रुपैयाँमा झरेको हो। जोशी हाइड्रोले एकैचोटि डाक्यो 3 वर्षको साधारण सभा, सेयर धनीलाई छैन लाभांश। जोशी हाइड्रोपावर कम्पनी लिमिटेडले एकैचोटि 3वटा आर्थिक वर्षको वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो पौष 11 गते बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 5औं, 6ठौं र 7औं वार्षिक साधारण सभा ल्यान्डमार्क हल दरबारमार्ग काठमाडौँमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। सभामा 3वटै आर्थिक वर्षको प्रतिवेदन पारित गर्ने, लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण गर्ने, कम्पनीको संस्थापक समूहबाट प्रतिनिधित्व गर्ने 3 जना सञ्चालक र सर्वसाधारण समूहबाट प्रतिनिधित्व गर्ने 2 जना सञ्चालकहरूको मनोनयन गर्ने लगायतका प्रस्तावहरू पारित गरिनेछ। अर्थ मन्त्रालयले भन्यो, हरेक दिन 1 अर्बभन्दा बढी पुँजीगत खर्च भइरहेको छ। सरकारले पर्याप्त मात्रामा पुँजीगत खर्च गर्न नसक्दा तरलतामा समस्या देखिएपछि अर्थ मन्त्रालय पुँजीगत खर्च गर्ने कुरामा आक्रामक रूपमा प्रस्तुत भएको छ। अर्थ मन्त्रालयले अन्य मन्त्रालयहरूसँग व्यापक रूपमा सहकार्य र छलफल गरी युद्ध स्तरमा पुँजीगत खर्च गर्ने नीति लिएसँगै पछिल्लो समय हरेक दिन जसो 1 अर्बभन्दा बढी खर्च भइरहेको जानकारी अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र कुमार उप्रेतीले अर्थ संचारलाई जानकारी दिएका छन्। पुस मसान्तताका अझ धेरै आक्रामक रूपमा पुँजीगत खर्च हुने पनि उनले बताए। अर्थमन्त्री जनार्दन शर्माले पछिल्लो समय विकाससँग सम्बन्धित मन्त्रालयका मन्त्री तथा सचिवहरूसँग तीव्र रूपमा विकास खर्च गर्ने गरी काम गर्न आग्रह गरेसँगै ती मन्त्रालयहरू पनि यस सम्बन्धमा गम्भीर बनेका छन्। फेरि यो निर्मल प्रधानको बोली, घर बेचेरै भए पनि सेयर किन्न सुझाव। केही समय अघिको एक अन्तर्वार्तामा सेयर बेचेर घर घडेरी किन्न सुझाव दिएका ठूला लगानीकर्ता निर्मल प्रधानले अब भने लगानीकर्ताहरूलाई भएको घर घडेरी बेचेर भए पनि सेयर बजारमा लगानी गर्न सुझाव दिएका छन्। नेपालको सेयर बजारमा आएको पछिल्लो करेक्सनले बजारलाई खरिदको अवसर दिएको भन्दै अहिले भनेको सेयर बजारमा प्रवेश गर्न चाहनेहरूका लागि उत्तम र कम जोखिमको समय रहेको बताएका छन्। अहिले गरेको लगानीले केही समयमा नै दुई चारवटा घर किन्न सक्ने गरी प्रतिफल दिन सकिने भन्दै उनले अहिलेको समय ढुक्कले लगानी गर्न लगानीकर्ताहरूलाई सल्लाह दिएका छन्। 100ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले घट्यो चाँदी। सोमबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर प्रति तोला 93,200 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,250 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।